श्रीमान पाउनुभयो भने चाहिँ केही गुनासो बिना नै म जीवन कटाउँछु जस्तो लाग्छ तपाईँलाई?
शिवजी जस्तै।
कसैमा देख्दै हुनुहुन्छ अहिले छाटकाट शिवजी जस्तो?
देख्दिनँ त म।
काठमाडौँ सहर हेडा हेडा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर, यहाँ थपेर केही पाइँदैन पासा, ढुट्न जान्नुपर्छ, ढुट्न बुझिस् तैँले?
दिमाग चला, पैसा खर्च बर यो काठमाडौँ सहर। जिन्दगी दुःख सुखको सागर हो भन्ने थाहा थियो नि तँलाई, हो? अलिकति खप्न खपेर बस्न सक्दैनस्।
त्यो के हो जसलाई तोडेपछि मानिस धेरै खुसी हुन थाल्छन्?
अलिकति त गतिलो बना, अलिकति क्या सागर, अलिकति सागर एउटा जुङ्गा राख्छ त्यहाँ ठ्याक्कै त भन्छ।
त यस्तै बाल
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 बच्चा
बच्चा अघिदेखि तयारी थियो कि
जन्माउन,
बाल बच्चा जन्माउँदा
जन्माउन
बच्चा
जन्माउन बाल बच्चा। खुला आकाशमा आज हामी उडौँ, कसैले हामीलाई अब रोक्ने छैन। 1 2 3।
Thank you so much.
अब हामी
सधैँभरि
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्ने उहाँहरूको मन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र चैत 8 गतेबाट फिल्म 1155 देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य चारैजना अभिनेता तथा अभिनेत्रीहरू आज हामी माझमा हुनुहुन्छ। महेश त्रिपाठी सर, स्वागत छ।
Thank you so much.
Srishti Shrestha ma'am, सँगसँगै करिश्मा श्रेष्ठ, सँगसँगै सागर खनाल, इन्डस्ट्रीमै स्वागत छ तपाईँलाई।
Thank you.
सो स्टार्ट गरौँ न त। 3 2 1 Okay, so 1155 को बारेमा भन्न स्टार्ट गर्न पर्यो तपाईँहरूले।
start.
अब कोबाट? महेश सरबाटै जाऊँ न त।
जाऊँ।
1155 कस्तो नाम यो त नाम भनिरहेको छु होइन। अस्ति प्रोग्राम थियो कि एउटा, तपाईँहरूलाई इन्सिडेन्ट सुनाउँछु। एकजना आउनु भएको थियो, एउटा 11:55 को टाइममा छ नि तपाईँहरूको प्रोग्राम समथिङ 12:30 1 बजे थियो। एउटा 1 बजेको पनि छ, अर्को 11:55 को पनि प्रोग्राम छ नि, त्यो कहाँ हो भन्दै थियो क्या, टाइम बुझाएर रहेछन् कि मान्छेहरूले त्यसरी सोचिराख्नु भएको छ कि आज दुईवटा प्रोग्राम रहेछ, एउटा 11:55मा रहेछ, अर्को समथिङ 12:30मा रहेछ, त्यसरी बुझ्दै हुनुहुन्छ। मुभी पनि डिफ्रेन्ट भइरहेछ कि। सो यो बारेमा चाहिँ खुलाइदिनुहोस् न त।
अब यसको सम्पूर्ण कुरा खुलाउनलाई त चैत 8 गते कुर्नै पर्छ। चैत 8 गतेदेखि नेपालभरिका हलहरूमा, सिनेमा थिएटरहरूमा चाहिँ लागेपछि थाहा हुन्छ होइन। तर बेसिकली अब भन्नुपर्दा 1155 चाहिँ सस्पेन्स मर्डर मिस्ट्री जनराको फिल्म हो। अनि एकदम इन्ट्रेस्टिङ स्टोरी छ होइन। के हो त त्यसको रहस्य, के हो त्यो 1155को रहस्य के हो, किन 1155 भनेर सिनेमाले आफ्नो टाइटल नै 1155 बनायो होला भन्ने कुराको चाहिँ जुन क्युरियोसिटी छ त्यो चाहिँ 8 गते नै चाहिँ नि रिभिल हुन्छ। हामीले यति भन्न सक्छौँ कि इन्ट्रेस्टिङ स्टोरी छ, सस्पेन्स भरपुर छ होइन, अनि एकदमै इङ्गेजिङ स्टोरी होइन, एकदमै रमाइलो मजाको स्टोरी छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्दाखेरि चाहिँ एकदम सस्पेन्स, ल के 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 भयो के भयो भने जस्तो होइन, त्यो खालको चाहिँ मोमेन्ट क्रिएट गर्छ जस्तो लाग्छ अडियन्समा। त्यही नै हो।
सो टिजरमा भनेको छ जीवन एक चक्रव्यूह हो भनेको छ के त्यहाँनिर, मान्नुहुन्छ सृष्टिजी? चक्रव्यूह नै हो जीवन? के हो जीवन?
Oh my God, कस्तो heavy question. What is life? चक्रव्यूह चाहिँ नि मैले त्यसरी रिलेट चाहिँ गरेको थिएन, तर जीवन एउटा यात्रा हो, हामी सबै यात्री हौँ,
यात्रा हो, हिँडिरहेका छौँ,
एउटा राइड हो। अनि कहिले कस्तो आउँछ, कस्तो डेस्टिनेसन्सहरू, कस्तो ठाउँहरू पुगिन्छ, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भनौँ न, इभेन्ट्सहरू अनि मोमेन्ट्सहरू हुन्छ, अनि त्यही नै होला I guess मैले।
ओके, सो अब डेटको कुरा पनि छ होइन, पैसाकै लागि पनि डेट गरिएको हो होइन, फिल्ममा पैसाको लागि त हो गरेको, यता हुनुहुन्छ नयाँ हिरो होइन, फेरि उहाँले चलायमान गराउनु भएको रहेछ जहाँसम्म लाग्छ ट्रेलर हेर्दा होइन, तिम्रै लागि त गरिरहेको छु भनेर।
हजुर। ओ क्या डिटेलमा हेर्नु भएको
सो
डिटेलमा हेर्नु भएको रहेछ।
रहेछ,
मैले साँच्चै नै म सुटिङमा थिएँ होइन, मैले
हेर्नु भएको रहेछ है।
लभ it. या
राम्रोसँग हेर्न पाएको छैन क्या ट्रेलर है।
होइन, मलाई मन परेको कुरा त म त फेरि हेरिराख्ने हो कि, मलाई मन परेको
कस्तो सानो सानो त्यो चक्रव्यूह मैले याद गरेको थिएन,
याद गर,
हो।
चक्रव्यूह
त्यही त, yeah
या जेन्युनली नै
जीवन एक
ओके,
that's really
कस्तो एउटा एउटा चिज।
एकदमै
nice.
क्या चल रहा
Yeah
Thank you.
साँच्चीकै मलाई एकदमै
है टाइप्स होइन।
yeah
खुसी लाग्यो यस्तो डिटेल्समा हेर्नु
सो
यत्तिको हेर्नु, यत्तिको डिटेलमा
भएको रहेछ।
यतिको
हेर्नु चाहिँ पर्छ क्या एपिसोड
है, मलाई केही छ
चाहिन्छ यतिको।
yeah
question फिल्मको म नि भनिदिन्छु।
भनिदिन्छु।
ल फिल्मको सोध्नु न त एउटा अरे के।
हो, फर्स्ट डायलग के छ?
तपाईँलाई
फर्स्ट डायलग के छ टेलरमा?
फर्स्ट डायलग टिजरमा त चक्रव्यूहबाटै स्टार्ट हुन्छ, जीवन एउटा चक्रव्यूह हो होइन।
हजुर हजुर हजुर।
सो ट्रेलरको चाहिँ तपाईँको लुक्समै गयो ध्यान,
टेलर
ए
ट्रेलरको चाहिँ तपाईँको लुक्समै गयो ध्यान। सो कफी पनि आएको छ हाम्रो होइन, कफी पनि राखिदिनुहोस् दिदी।
हेरिसकेपछि हजुरले टेलर हेरिसकेपछि हजुरलाई चाहिँ के के कथा होला जस्तो चाहिँ फिल भएको छ?
कथा I think मेरो विचारमा म कफी पनि सर्भ गर्दैछु। ओके, सो एकता एकदमै कफी भनिराख्नु भयो।
हजुर,
सो फर्स्ट चाहिँ म सृष्टिजीलाई नै Serve
you.
तातो छ, तातो छ, तातो छ।
गरेँ।
तातो होला है।
ओके, सो मलाई जहाँसम्म लाग्छ I think 11:55को टाइममा चाहिँ केही घटना घटेको हुन्छ, त्यो घटना पत्ता लगाउने मुभी घुमिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, करेक्ट।
करेक्ट, यस।
ला भनेपछि खुल्यो त सस्पेन्स,
होइन, तर के घटना?
के घटना हो, कस्तो हो,
के घटना भन्ने प्लिज तपाईँलाई
होइन,
म लिँदैन हो।
म पनि लिँदैन।
त्यो त्यहीँ राखौँ।
Thank you दिदी।
Thank you, thank you दिदी।
हामी दुईजना हेर्छौँ नि त त्यसो भए यसलाई। हामी 11:55मै छौँ होइन।
She's so cute. Oh my goodness.
बिचरो
दिदी त एकदम स्विट हुनुहुन्छ होइन।
Oh.
सो I think 11:55मा अब के घटना घटेको छ होइन, अब कसले कसलाई मारेको छ अथवा कसले कसको भावना मारेको कि मान्छे मारेको कि के मारेको छ होइन,
हजुर,
जे नि हुन सक्छ,
भावना मारेको कि मान्छे मारेको,
के मारेको छ, के के घटना घटेको छ, कहाँसम्म खुल्न मिल्छ, खोलाउन त।
भावना मारेको खोल्नै मिल्दैन क्या।
त्यही एउटा घटना
मलाई चाहिँ लागेको छ करिश्माजीले चाहिँ आवेगमा आएर खोल्नुहुन्छ, त्यही भएर यो क्वेसन करिश्माजीलाई।
त्यही
होइन,
अझै आवेगमा आउने बेला भएको छैन।
हुँदैन अब
ओके, सो
घटना चाहिँ घटेको छ होइन, घटना चाहिँ घटेको छ।
म एकदम घटना घटेको छ के हो भनेर थाहा पाउनलाई चैत 8 गते आउनै पर्छ।
अनि के को लागि घटना घट्यो भन्ने चिज
आउनै पर्छ।
घटेको पनि सब खुल्लाइन्छ क्या।
पनि सबै चिजहरू I think तपाईँहरूलाई।
सो यो जीवन चक्रव्यूह हो यताउता भनिया छ नि, यो सबै पनि खुलस्त रूपमा त्यतिखेरै थाहा हुन्छ सब चिज।
कसै न कसैले चाहिँ फाइदा लिन खोजिरहेको हुन्छ कदम कदममा भन्ने कुरा छ होइन।
के थाहा, के
सो
के त
थाहा?
कतिको लाग्छ तपाईँलाई चाहिँ, कतिको डर लाग्छ होइन, कसै न कसैले फाइदा लिन साँच्चै खोजि नै रहेछ कि जस्तो एभ्री टाइम कतिको अवेर हुनुहुन्छ?
म त अवेर भइरहेको हुन्छु त्यस्तो कुराहरूमा। यस्तो कुराहरू भनेको ध्यान दिनुपर्छ नि त आफैले, अनि त्यही भएर म ध्यान दिइरहेको हुन्छु। लाइक आफ्नो गुड बिहेभियर अथवा आफ्नो गुडनेसको चाहिँ कसैले फाइदा नउठाओस् भन्ने छ, कसैको पनि नउठाओस्, मेरो मात्र होइन कि अरूको पनि कसैले उठाइरहेछ भने पनि म त्यसको लागि पनि स्ट्यान्ड, म त्यसै त यति बोल्ने मान्छे, म कति बोल्छु होला सोच्छु। सो अरूको लागि पनि म एकदम स्ट्यान्ड लिन्छु। सो मलाई चाहिँ अरूको राम्रो चिजलाई फाइदा लिएको चाहिँ मन पर्दैन मान्छेहरूले।
ओके, सागरजीले कहिले पैसाको लागि अथवा कुनै स्वार्थको लागि कसैसँग डेट गरेको छ एक्सपिरियन्स?
हजुर हजुर।
किनकि तपाईँले नै गर्नुभएको छ फिल्ममा। I think यो क्वेसन
त्यस्तो खालको स्वार्थ एकदम अन्जानमा कहिलेकाहीँ त्यो बच्चा हुँदाखेरि लाइक पैसाकै लागि भनेर होइन कि आफूलाई मन परेको मान्छे चाहिन्छ भन्ने खालको एउटा स्वार्थ चाहिँ त्यो भयो होला अन्जानमा होइन। तर पैसाको लागि त्यस्तो खालको चिजहरू कहिले पनि गरेको छैन। म एकदमै अवेर थिएँ होइन, सानैदेखि नै मेरो संस्कार हुर्काइ पनि त्यस्तै नै भयो। र यो फिल्मको एउटा क्यारेक्टर हो, यो चाहिँ प्लिज रियल लाइफसँग कतै पनि मिल्दैन।
मिल्दैन। तर तपाईँले आफ्नो माया गरेको मान्छेलाई पाउन त केही त गर्नुभयो होला नि, अलिकति हुन्छ नि यतिसम्म पनि गरिन्छ र भन्ने लाग्ने त्यस्तो केही छ मायामा गरेको मान्छे पाउनको लागि गरिएको?
हजुर हजुर। माया गरेको मान्छेलाई मैले अभिव्यक्त गर्न चाहिँ मैले सिकि नै रह हो होइन। एक्सप्रेस गर्नुपर्छ आफूले माया गरेको चिजहरू भन्नुपर्छ, सो that न थाहा हुन्छ उसलाई पनि भन्ने चिजहरू हो। तर अरू त्यस्तो एकदमै हदसम्म गरेर त्यो फिल्मी लाइफ चाहिँ मेरो लाइफसँग कतै पनि मिल्दैन, छैन त्यस्तो त्यस्तो चिजहरू।
कहीँ कतै करिश्माजीको मिल्छ?
नै फिल्मी त त्यस्तो त त्यो त फिल्महरूमा अब यस्तोमा भनेको चाहिँ अब इमेजिनरी कति चिजहरू त्यसरी बनाइन्छ होइन। सो त्यस्तो फिल्म र त्योसँग रिलेटेड भएको रिलेसनसिप त्यस्तो चाहिँ छैन मेरो।
ओके, सृष्टिजीलाई कहीँ कतै गुनासै गुनासो बोकेको श्रीमतीको रूपमा कहीँ कतै देखाइएको जस्तो लाग्छ क्या? तपाईँ श्रीमती भएर खुसी हुनुहुन्न कि? यस्तो कस्तो श्रीमान पाउनुभयो भने चाहिँ होइन, लाइक कस्तो श्रीमान पाउनुभयो भने चाहिँ केही गुनासो बिना नै म जीवन कटाउँछु जस्तो लाग्छ तपाईँलाई?
एकदम आफ्नो होमवर्क गरेर आउनु भएको छ क्या उहाँले।
शिवजी जस्तै।
शिवजी जस्तै।
महेश्वर जस्तै
तपाईँको श्रीमती हुनुहुन्छ नि सृष्टिजी छेउमा हुँदा बिर्सिनु भयो?
होइन,
होइन, शिवजी भनेको महेश्वर जस्तै भने,
महेश्वर, तर महेशसँग जोडेर फेरि स्वर बनाइदिएर होइन हौ, महेश्वर पनि हुनुहुन्छ बट महादेव शिवजी जस्तो किन शिवजी जस्तै?
फ्लेम फ्लेम
त्यस्तै अनकन्डिसनल माया गर्ने मान्छे नै चाहिन्छ होला सबैजनालाई, सधैँ साथ दिने अनि जस्तै सिम्पल जस्ट माया गर्ने मान्छे।
ओके, माया गर्ने मान्छे हुनुपर्छ नि।
हजुर,
शिवजी जस्तै।
कसैमा देख्दै हुनुहुन्छ अहिले छाटकाट शिवजी जस्तो?
देख्दिनँ त म।
कलियुगमा शिवजी अलिकति डिफ्रेन्ट नेचरको होइन, डिफ्रेन्ट अवतारमा नि हुनसक्छ नि
अवतारमा आउनुहुन्छ।
होइन, अहिले हामी 11:55 को प्रमोसनमा बिजी भएको भएर सायद नहोला, मेबी यो रिलिज पछि चाहिँ नि
त।
अलि
शिवजी आउनुहुन्छ।
के त
टाइम पाएँ।
आउनुहुन्छ,
शिवजी हलमा पो भेटिदिनुहुन्छ कि?
जे पनि हुनसक्छ यो राइट।
यस्तो हो नि त, अब पार्वतीले जस्तो तपस्या नगरिकन फेरि शिवजी नआउनु पनि भएको हो कि होइन?
उहाँ एकदम गर्नुहुन्छ नि तपस्या त, उहाँ त एकदम
लाइक करिश्माजी भन्नुहोस् त ल, के के गर्नुहुन्छ उहाँ?
उहाँको तपस्या त
होइन, उहाँ त म्यानिफेस्ट नै गरेर बसिरहनु भएको छ। लाइक हुन्छ नि उहाँलाई एकदम फ्यामिली, किड्सहरू, उहाँको घर यस्तो होस्, उहाँको यो यस्तो होस्, सबै इमेजिन गरेर लाइक हुन्छ नि एउटा फ्यामिली के भन्छ बनाएर यसरी बस्छु भन्ने त इमेजिनेसन म्यानिफेस्ट गरिराख्नु भएको छ। अनि उहाँले जस्तो तपस्या त कसैले गरेको छैन होला त्यो लाइफ पाउनको लागि। सो I गेस पाउनुहुन्छ।
आओ
Thank you.
त्यस्तो छ Dream. अब
पार्वतीले के को तपस्या, कसरी पूजा, के पूजा गरेर महादेव पाएको? स्वस्थानीको व्रत लिएर होइन है। अनि ऊ सत्यदेवीले,
No idea.
मलाई चाहिँ अझ खतरनाक चाहिँ सत्यदेवीवाला स्टोरी लाग्छ
तिजको चाहिँ पार्वतीले हो,
मे फर्स्ट त उहाँ हो नि त,
हो नि,
पानी नखाइकन बस्नेवाला होइन
अनि उहाँलाई नै अर्को जन्ममा पार्वतीको रूपमा पाउनु भएको
पाएको हो नि त।
पार्वतीको रूपमा हो।
अनि
हो।
सती पनि
सत्यदेवी,
त्यस्तो के जन्म
एउटै, पार्वती पनि एउटै।
जन्म जन्म
त्यस्तो चाहियो।
सतीदेवी हेर न, सतीदेवीले अपमान, शिवजीको अपमान गर्यो भनेर आफ्नो यज्ञमा,
हजुर।
देह त्याग गरेको
आफ्नो एक बाको यज्ञमा सबलाई बोलाए तर महादेवलाई बोलाएनन्, निमन्त्रणा गरेनन् भनेर।
महादेवलाई बोलाएन,
अनि तर आए महादेव, आएपछि अनि उनले एकदम अपमानजनक शब्दहरू प्रयोग गरिसके पछाडि सत्यदेवीले चाहिँ उसमै हाम फालेकी होइन नि त, हवन कुण्ड त्यो उसमा
निन्दा गर्यो भनेर यज्ञकुण्ड, त्यो हवन कुण्ड
त्यो लेभलको
त्यहाँ हाम फालिसकेपछि विक्षिप्त भएर अनि उसको काटेर, टाउको काटेर, अनि त्यसपछि बोकाको
त्यो लास बोकेर
काली भएर आउनु।
टाउको लगेर जोड दिएर होइन, उसलाई छोडिदिएर अनि एकदमै के गरेर यसो यसो गरेपछि अनि त्यो लास उठाएर हिँडेर अनि यो सबै ज्योतिर्लिङ्गहरू
कुहेर जाँदासम्म
या या
जति पनि छन् हामीले हाम्रो हिन्दू धर्मअनुसारले पूजा गर्ने सबै ज्योतिर्लिङ्ग चाहिँ उहाँकै पार्ट खस्दै खस्दै खस्दै
the most religious प्लेसेसहरू हो।
या पतन भएको
ज्योतिर्लिङ्ग बन्ने त।
मन्दिरहरू भन्ने छ होइन।
अनि त्यो पनि अझ महादेवको हातमा भइसकेपछि त कसले, कालको पनि महाकाल होइन, अनि कसले बिगार्ने त्यो शरीरलाई, कसैको आँट थिएन नि त, कालको आँट थिएन।
अनि किराहरूको उत्पत्ति
अनि त्यसपछि विष्णुले, भगवान् विष्णुले चाहिँ नि त्यो अब त्यो संसार त चलाउनु पऱ्यो, संसार त्यो फेरि संसारको एउटा त्यो गति रोकिन्छ नि त,
चलाउन पर्यो।
रोक्न भएन।
अनि त्यो त एउटा नियममा लैजानुपर्छ संसारलाई भनेर फेरि त्यसमा चाहिँ नि विष्णुजी गएर त्यसमा किरा भएर अनि त्यसलाई त्यो लासलाई सडाएर अनि त्यसपछि पार्ट पार्ट खसायो नि त।
वाउ,
अब झन् डबल धेरै।
वो
अनि
अनि
कस्तो त्यो
लिएर हिँडेको हिँडे जति संसार डुल्नु भयो नि त महादेव त है।
है, त्यही त हो
महादेव
मलाई त्यस्तो डिप त थाहै थिएन।
हो, त्यति त्यस्तो माया है।
थाहा थिएन, म थाहा थियो तर महेश सरबाट सुन्दा अझ
मलाई चाहिँ थाहा थियो, मलाई चाहिँ थाहा थियो।
मैले आज अझ नयाँ डिटेल्स पनि थाहा पाएँ।
कस्तो है, अझै धेरै चिज कस्तो एक एकवटा डिटेल्स भनिदिनु।
हो, ब्युटिफुल
म पनि फ्यान हो कि यो लभ स्टोरीको चाहिँ।
अझ फर्स्टमा खसेको के, फर्स्टमा खसेको के भन्ने हुन्छ नि त, जस्तो अब गुहेश्वरी होइन,
है।
यो चिजहरू छ स्वस्थानीमा, सबै
यस्तो अब त्यो पार्ट
पार्ट, त्यो
चिजहरू छ।
पार्ट छ सबै छ त्यसमा।
एउटा पार्ट खस्या भन्ने भयो।
स्वस्थानी राम्रोसँग पढ्ने सुन्ने गऱ्यो भने थाहा हुन्छ।
भनेपछि अब सृष्टिजीमा नि त्यो लेभलको त्याग गर्न सक्छु शिवजी जस्तो पाएँ भने भन्ने हो।
त्यस्तो I think पायो भने त एक्सचेन्जेस इक्वली हुन्छ होला, इजिली होपफुली।
हुन्छ।
करिश्माजीलाई चाहिँ कृष्ण जस्तो कि, शिव जस्तो कि, राम जस्तो कि, कलियुगको कोही अरू जस्तो कि
खै अब मलाई त जे पाए नि ठिकै छ।
कलियुगको कल्की जस्तो
हो?
माया गर्ने मान्छे होस्, अब बानी राम्रो होस्, त्यही त हो।
मान्छे होस्, मेन मान्छे होस्, मेन चाहिँ
मान्छे होस्।
I think उहाँले कतै न कतै ग्रिन सिग्नल त दिनै राख्नु भएको छ।
हो।
के चाहिँ
बर्थडे।
ए बर्थडेमा के भएको थियो सब इन्टरभ्यूमा सोधेको छ।
होइन, के भएको थियो यार, सबजना बर्थडे बर्थडे कुरा गरिरहेको
त्यसको
धेरै
के भएको थियो,
होइन।
डिटेल्समा नजाउँ हामी।
मैले उसको मदनको इन्टरभ्यूमा भनेको थिएँ त हो।
के भएको थियो बर्थडेमा? खै यादै भएन।
त्यसले खायो के, चप्पा चप्पा बजारै खाएको थियो।
कि 20।
सो त्यो भन्ने कुरा भयो होइन।
ए
अब लुक्सको कुरा जाउँ होइन, महेश सरको लुक्स ओ my God होइन।
Oh my God.
हामीले रिसेन्टली रेशम फिलिलीमा हेरेको,
Oh my God.
Gorgeous.
त्यसपछि रिसेन्टली लाचरणमा हेरेको, त्यसपछि एकदम भयङ्कर तपाईँको चर्चा भइरहेको थियो र चर्चाकै बिचमा फेरि अर्को भयङ्कर लुक्समा आउँदै हुनुहुन्छ।
Yeah.
कतिको आशावादी हुनुहुन्छ?
यस्तो छ, आशावादी त हरेक कामबाट आशावादी भइन्छ नै होइन, अनि अब आफूले आफ्नो सक्दो प्रयास गर्ने नै हो। अब हाम्रो हातको कुरा चाहिँ हामीले गर्नु सक्ने कुराहरू त्यो टाइममा, त्यो टाइम फ्रेममा गरिसक्यौँ। अब चाहिँ त अडियन्सको हातको कुरा हो, अब अडियन्सले जसरी रेस्पोन्स गर्नुहुन्छ त्यसलाई स्वीकार्ने हो हामीले।
यता नयाँ हुनुहुन्छ तपाईँ होइन, कस्तो पाउनुभयो इन्डस्ट्री होइन? कलाकार फर्स्टमा काम गर्न पाउनुभएको कलाकारहरू उहाँहरू कस्तो पाउनुभयो तपाईँले?
अझै अब कति धेरै चिजहरू त अझै एक्सपिरियन्स गर्न बाँकी छ होइन। इन्डस्ट्रीकै अब अलिअलि सानो सानो पार्ट्सहरू चाहिँ बुझ्दै बुझ्दैछु अनि I think यो त मेरो लागि एकदमै one of the most memorable भनौँ न एक्सपिरियन्स हो। एकदमै मजा भयो, कति धेरै चिजहरू सिक्ने मौका पाएँ मैले, जानेको रहेन रहेछु भन्ने चिजहरू अझै रियलाइज भयो होइन, सिक्नुपर्ने चिजहरू। अनि I think त्यसरी नै सम्झिन्छु म, बिर्सिन चाहँदैन यो मुमेन्ट चाहिँ। 11:55सँग बिताएको, इन्टायर टिमसँग बिताएको यो होल वर्किङ एक्सपिरियन्स, सिकाइ भोगाइ सबै चिजहरू चाहिँ फरेभर मुटुमा छ कतै।
करिश्माजीलाई सोधौँ न, सृष्टिजीको के कुरा एकदम लोभ लाग्छ तपाईँलाई, टपक्कै टिपेर ममा पनि यो चाहिँ समाहित गर्न पाए हुन्थ्यो लाग्ने, ममा पनि
समाहित।
राइट।
ल्याउन पाए हुन्थ्यो भन्ने लाग्यो?
हाइट
के हो हाइट?
हाइट
दिन मिल्ने भए दिन्थेँ म।
म लिन्थेँ त्यो, तपाईँले नदिए पनि पुरै सुतिरहेको बेलामा
तपाईँले किन बोर दिन मिल्ने भए दिन्थ्यो भनेपछि अब तपाईँलाई खासै हाइटको लोभ छैन, बोझ भएको हो?
होइन, I love my height, तर उसलाई पनि म माया यति गर्छु कि म दिन मिल्ने भए म दिन्थेँ उसलाई।
तर हामी त एक
सँगसँगै बढ्ने भनेर।
सँगसँगै होइन, त्यो बाहेक पनि धेरै चिजहरू छ। उहाँले आफूलाई आफू जस्तो जुन हिसाबमा हिँडिराख्नुहुन्छ होइन, त्यो बानीहरू लिन मन छ। कस्तो डेडिकेटेड हुनुहुन्छ सबै चिजमा, कति स्विट हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, सबैलाई यस्तो माया गर्नुहुन्छ। अनि उहाँको नलेजदेखि लिएर सबै चिज के, अनि त्यो सबै चिज अलि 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 लिन्थेँ, अनि उहाँबाट नि अलिअलि लिन्थेँ, उहाँबाट नि लिन्थेँ, अनि सबैमा त म पूर्ण हुन्थेँ।
म त खतरा भइदिन्थेँ होइन, अपूर्णबाट म पूर्ण भइदिन्थेँ।
एउटा कहानी थाहा छ?
सबैको लिएर आधी आधी भन्छ थाल्यो।
भगवान्ले एउटा यो संसारको उत्कृष्ट रचना रच्छु भनेर एउटा अब कसरी रच्ने त भने हुन्छ भनौँ
भन्नु न, कतै सुन्ने
आज त कतै सुन्ने हो, कतै
भगवान्ले होइन
आज हामी कथा सुन्ने बस्ने हो।
सुन्ने हो आज।
रचना अब सबभन्दा उत्कृष्ट प्राणीको रचना गर्छु, सब गरेँ मैले, मान्छे, बाँदर होइन, सर्प, जीव जन्तु सबै कुरा, चराचुरुङ्गी सबै गरेँ। अब म बेस्ट, अब अझसम्मको सबभन्दा बेस्ट रचना गर्छु भनेर रचना गर्न बस्नुभएछ। अब के गर्ने त, कहाँबाट सुरु गर्ने त भनेर दिमाग लगाउँदै गर्दाखेरि चाहिँ नि अनि एउटा आइडिया आएछ।
केटी बनाउनु भयो क्या?
के आएछ भने अब म सबै प्राणीका बेस्ट बेस्ट चिजहरू लिएर त्यो एउटा प्राणी बनाउँछु भनेर भन्नुभएछ क्या।
बनाउनु
अनि यसो हेर्नुभएछ, गोरुलाई हेर्नुभएछ, गोरुको यस्तो हेरेर गोरुको जुरो चाहिँ हुन्छ नि यस्तोमा, त्यो जुरो एकदम गोरुको ब्युटी भनेर त्यही
ब्युटी
ब्युटी हो जरो,
जुरो हो, त्यो जुरो लिनुभएछ। अनि यसो हेर्नुभएछ होइन, जिराफको जस्तो अनुहार जस्तो, अब त्यो घाँटी जस्तो के हुन्छ नि होइन, त्यो लिनुभएछ।
जिराफको घाँटी अग्लो।
अनि त्यसपछि घोडाको जस्तो खुट्टा लिनुभएछ होइन।
कस्तो निक्ल्यो होला?
अनि त्यस्तै त्यस्तै गरेर टक्क सबैका राम्रा राम्रा चिजहरू लिनुभएछ। अनि लिएर टक्क राखेर अब एसेम्बल गर्ने बेला भयो नि त, जोड्ने बेला, टक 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 जोडेर यसो हेर्दै उठ भएछ क्या,
उठ।
उठ।
क्यामेरा
क्यामल।
मैले अझै केही अझै अरू नै सोचिरहेको थिएँ, ठिक छ सोच्न पाइयो होइन।
के
अब लिने कुरा गर्दा करिश्माजीको चाहिँ सृष्टिजीले के चाहिँ लिन चाहनुहुन्छ, के एकदम स्विट लाग्छ तपाईँलाई?
उसको स्किल्सहरू धेरै छ। I think त्यो क्रिएटिभ, मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु, ड्रेस डिजाइनिङ, आफै टेलरिङ गर्ने कुराहरू, त्यो भयो स्किल्सहरू। अनि बिसाइड्स that I think उसको जुन एउटा त्यो लेभल अफ एनर्जी अनि उसले यति मल्टिटास्किङ छ, म एकदमै उ छु कि एकचोटिमा एउटा काम गर्ने खालको छु, अनि but she is very multitasking. अनि I think that is such an amazing quality, I would love to have that.
त्यो लिन चाहनुहुन्छ।
अनि बिसाइड्स that त्यही उसको पनि धेरै कुराहरू छ, केयरिङ अनि खानाहरूको कुराहरू, जहिले पनि खानाहरू सुटमा सबैजनाको लागि के के काजाकुजु ल्याइरहेको हुन्थ्यो, स्न्याक्स बार।
उसले आफूलाई सँगसँगै अरूलाई पनि उत्तिकै माया गर्छ, माया गर्छ।
अरूलाई नि त्यति नै माया गर्नुहुन्छ।
अनि हजुर त्यस्तै हो।
महेश सरलाई चाहिँ लिने कुरा सोध्दैनौँ, तपाईँको अघि ट्यालेन्ट अघि मैले नोटिस गरिरहेको थिएँ।
दिने कुरा
दिने कुरा के दिनु?
दिने कुरा हामी त्यो पनि फेरि हामीलाई होइन दर्शकलाई, इभन हामी पनि इन्जोय त गर्छौँ। मैले थोरै नोटिस गरिरहेको थिएँ, राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ।
Yeah.
अघि सौगातजीको क्यारिकेचर गर्दै हुनुहुन्थ्यो, मैले एक कानले यस्तो सुनिरहेको थिएँ होइन।
गर्दिनँ म, गर्दिनँ।
सो अहिले चाहिँ यी भएको कुनै आर्टिस्ट, कुनै एकजनाको फिल्मभित्रको पात्रको अथवा फिल्म बाहिरै पनि उहाँहरू कस्तो नेचरको हुनुहुन्छ, कुनै एकजनाको चाहिँ तपाईँले क्यारिकेचर गर्नु पर्यो।
म आउँदैन हो यो त। अच्छा
अघि राम्रो गरिराख्नु भएको थियो, सौगात सरको राम्रो गरिराख्नु भएको थियो,
होइन होइन, त्यो होइन, त्यो त यस स्लोली बोल्ने भन्ने कुरा भएको, त्यो प्रसङ्गवश त्यस्तो भएको थियो। मलाई आउँदैन क्यारिकेचर।
त्यो सिंहवाला गर्नुहुन्थ्यो नि हजुरले,
कुन सिंह?
ल गरिदिनु न,
खासै क्यारिकेचर गर्नुहुन्थेन अरे मैले बसाउनु।
तपाईँ पनि तयार हुँदै गर्नुहोस् ल।
ल
ल यता
के को क्यारिकेचर गर्ने?
मलाई त खासै त त्यस्तो क्यारिकेचर पहिला चाहिँ पहिला त अलिअलि गर्थेँ।
के को क्यारिकेचर गर्ने भने मलाई आउँदैन क्या उहाँहरूको। अब कसो गर्ने?
तिनजना मध्ये कसैको रियलमै पनि कस्तो हुनुहुन्छ, केही गर्न पाइयो अथवा पात्रभित्रकै केही कुराहरू भए पनि?
सौगात दाईको एउटा त्यो उसको लुट्टुको चाहिँ म सानो गरिदिन्छु नि त है।
ल ठिक छ, तपाईँले गर्न खोज्दै हुनुहुन्छ, तपाईँ सोच्दै गर्नुहोस् ल।
सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढोकेर बसिराख्नु पर्दैन भाषा, त्यो मुद्दिए मात्र पुग्छ।
यति हो।
उहाँहरूको अटेन्सन अलिक गेन भएन।
सरी, मलाई हामीले
फेरि अर्को पनि गरिदिनुहोस् न त।
उहाँले इन्टरभ्यूमा हेर्नुहुन्छ अब।
ए इन्टरभ्यूमा फेरि फेरि अरू कसैको
अर्को त्यो एउटा सडङ्गको पनि मलाई याद थियो कि
आयो
नयाँ नयाँ हिरो
आयो फर्ममा आयो।
के अरे के थियो अरे
अब
2000।
त्यो त्यो वाला त्यो ए मधेसवाला जिन्दगी दुःख सुखको सागर हो भन्ने थाहा थियो नि तँलाई, हो अलिकति खप्न खपेर बस्नु सक्दैनस्, यति यस्तो यति आयो।
करिश्मा जी डराउनु भयो नि,
ल सरी,
सानोतिनो भइहाल्छ। यस्तो यतिको गरेपछि भुइँचालो त आइहाल्छ नि।
यस्तै यस्तै थियो।
महेशजी केही छ क्यारिकेचर?
म त्यस्तो छैन, तर अब ट्राई गर्ने त गर्छु के भएर, अनि क्यारिकेचर गर्नु चाहिँ आउँदैन।
ल मलाई मन परेको थियो कि अघि सोगात सरको गर्दा, अथवा उहाँकै गर्न पनि पाइयो।
त्यो त त्यस्तो खासै ठ्याक्क चाहिँ आउँदैन मलाई,
क्यारिकेचर त गर्नुभएको थिएन अघि, I think just त्यो
कसरी
स्लोली त्यत्तिकै बोल्दै हुन्थ्यो।
भन्नुभएको मात्रै, डायलग मात्रै भन्नु
बोल्नुहुन्छ भन्ने मात्र
त्यस्तो ठ्याक्कै क्यारिकेचर भनेर चाहिँ आउँदैन मलाई। अब खोइ त्यस्तो गरेको पनि छैन।
त्यसो भए यही फिल्मको केही डाइलग मिल्छ?
भन्नु न,
बोल्दैन न त।
यही फिल्मको कुनै डाइलग मिल्छ?
dialogue. Yes, why not one?
Yes, why not? Yes, why not?
Oh my God, सकिएन चाँडो म एक्लै होइन, मारे के छ भने जस्तै भइहाल्यो होइन।
Dialogue हो कि dialogue हो यो?
भनेपछि हामी डाइलग केही छिनमा सुन्नेछौँ त।
ए भयो, म एउटा भनिदिइहाल्छु भयो, यो धेरै उ गर्न नि।
ल ल धेरै धेरै रौन हुन्न बच्चा बच्चीहरूलाई।
काठमाडौँ सहर हेडा हेडा लाग्छ रहर,
गिट्टै गिट्टै।
साला गिड्डै गिड्डको सहर, यहाँ थपेर केही पाइँदैन पासा, ढुट्न जान्नुपर्छ, ढुट्न बुझिस् तैँले? मसँग
दिमाग चला, पैसा खर्च बर र यो काठमाडौँ सहर।
यतिको चाहिँ हुनपर्छ होइन, यतिको चाहिँ हुनपर्छ।
भावनामा बगिहाल्ने राम्रो
सो यही खुसीमा अब हामी होइन अब गेमतर्फ चाहिँ हामी प्रवेश गरौँ।
Yes.
Yes.
Out of कन्टेन्ट, अब हामी कन्टेन्टभन्दा बाहिर जाउँ, फिल्मभन्दा
बल्ल।
Excited.
बाहिर जाउँ होइन।
Yes.
So गाउँ खाने कथा
Okay.
ए ओके।
तपाईँहरू टिममा जसले पनि एन्सर गर्न सक्नुहुन्छ।
Okay.
Okay सुरु गरौँ है।
Yes.
त्यो कुन जनावर हो जसको लामो घाँटी र लामा खुट्टा छन् तर त्यो हात्ती र जिराफ होइन?
ऊँट अघि भन्नुभएको थियो।
के अरे जनावर?
लामा लामा घाँटी
लामो घाँटी
कुन जनावर जसको घाँटी पनि लामो छ, लामो खुट्टा पनि छन्, तर त्यो हात्ती पनि होइन अनि जिराफ पनि होइन?
ऊँट नै होला नि।
ऊँट।
त्यो होइन होइन, अझै ट्रिकी छ जस्तो
तपाईँहरू दुईजना ट्रिकी
त्यो
लागिरहेछ मलाई।
छ।
या
ओके सोच्नुहोस् न, यताबाट आइसक्यो तपाईँ त।
अब कुन जनावर हो भनेपछि त ए के अरे
जनावर लामो घाँटी रे अनि लामो खुट्टा रे, तर ऊँट के अरे
जनावरै हो।
र हात्ती होइन, ऊँटै होला,
जिराफ नै होइन, हात्ती नै होइन अरे।
ल तपाईँ उहाँले अझै सोच्दै हुनुहुन्छ,
अथवा डाइनोसर पनि हुनसक्छ।
अँ होइन, डाइनोसरको फेरि खुट्टा त लामो हुँदैन,
डाइनोसर लामोवाला नै हुन्छ।
पुच्छर पनि हुन्छ त्यसको।
लामो हुन्छ।
खै ठ्याक्कै के हो, तर त्यो उठ चाहिँ होइन जस्तो चाहिँ थाहा
कुनै कुनै
डाइनोसर भनेको एउटा
ल
भइसक्यो हो जस्तो लागिरहेछ।
प्रजाति होइन क्या,
यस्तो भयो नि त, टिमबाटै यो त विवाद
उठ हो कि होइन भन्नु त? होइन नि,
जस्तो डाइनोसर भनेको चरा भने जस्तो।
आयो नि त, यताबाट ऊँट हो यताबाट ऊँट होइन, अब तपाईँहरू मिलेर आउनुहोस्।
होइन, उठै होला। ल ल
उठै हो र होइन?
उठै के हो यो ऊँट?
होइन ठ्याक्कै अघि ऊँटको आयो। सो प्रसङ्ग बनाएर मैले अर्को क्वेसनलाई मोडिफाई गरेर ऊँटवाला एन्सरवाला बनाएको थिएँ, ऊँटै हो।
तपाईँ भनिदिनु न, अनि फेरि अर्को सोध्छौँ।
ए
ऊँटको कुरा आइरहेको थियो अनि
क्या दिमाग चल्दो रहेछ उसको।
She is sharp, man.
कतिजनाले चाहिँ ध्यान दिएर कथा सुन्नु भएको रहेछ भनेर सो मैले थोरै मोडिफाई गरेको थिएँ।
वाह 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 वाह।
अब हामी अर्कोमा जाउँ।
हुन्छ।
Yes.
त्यो कुन ठाउँ हो जहाँ 75जना मान्छे जान्छन् अनि 76जना फर्किन्छन्?
75जना मान्छे जान्छ
75जना गएर 76जना फर्किन्छन्, अथवा त्योभन्दा धेरै पनि फर्किन सक्छन्, तर रुल्स चाहिँ 76
बिहे
प्रसुति गृह
हो।
होइन, त्यहाँ प्रसुति गृहमा प्रेग्नेन्ट वुमेनलाई लाने हो।
प्रसुतिमा मिल्यो, बट प्रसुतिमा त त्यत्रो लामै लाएर त जाँदैनन् नि त, धेरै त जाँदैनन्
अलि धेरै पनि 75जना त अरू पनि त आउँछन् होला नि।
ठ्याक्कै 75 जना नै नम्बर।
नि त। 75 अथवा 75 मिन्स धेरै मान्छे
ए
ए ओके।
जान्छन्, तर फर्किँदा कुनै एक्स्ट्रा एकजना पनि आउँछ
बिहेमा होला क्या,
बिहेमा पनि हुन्छ।
हो।
बिए बिए
बिहे प्रसुति गृह पनि हो, मिल्छ क्या, यस्तो
बिहे
बिए नै हो ल,
हुन्छ, बिहे
दुइटै मिल्छ,
उहाँले सोच्दै हुनुहुन्छ तिम्रो अझै।
पनि मिल्छ।
बिहे नै होला। अब जस्तो बिहे
बिहे जाने
तर बिए नै हो त्यो।
धेरैजना जन्ती जान्छ अनि
जन्ती जान्छ अनि अर्को एकजना थपेर लिएर,
यस,
उताबाट दुलै मात्र लिएर आउँछ नि त।
तर होइन लोजन्ती पनि जान्छ नि, दुलैको साथीहरू पनि आउँछ।
दुलैको साथीहरू पनि आउँछ। यस, बिए नै हो,
त्यही त, त्योभन्दा बेसी नै आउन सक्छन्, बट एकजना चाहिँ कम्पलसरी भन्ने थियो नि।
बिहे बिहे बिहे
बिए बिए ल 100% हो,
बिहे हो, 100% हो।
बिहे बिहे
100%।
यतिको कन्फिडेन्टलाई मैले कसरी होइन भने।
बारात जन्ती
ल अर्को जाउँ है।
ल
त्यो के हो जसलाई तोडेपछि मानिस धेरै खुसी हुन थाल्छन्?
तोडेपछि मानिस धेरै खुसी हुन थाल्छन्।
तोडेपछि खुसी हुन थाल्छन्।
दुःख, दुःखलाई तोडेपछि खुसी हुन थाल्ने।
दुःख तोड्दा। I think यो पनि हो, यो पनि हो।
हो।
I think यसलाई रङ पनि भन्न मिल्दैन।
ए कस्तो ट्याक ट्याक मिलिरहेको सरप्राइज।
रिस रिस दुःख यस्तो यस्तै होला।
दुःख कष्ट, कष्ट तोड्दा दुःख तोड्दा अब खुसी आउनु त रेकर्ड तोड्दा
अझ त्योभन्दा नि रेकर्ड तोड्दा भनौँ न कसैको।
ए
रेकर्ड
दुःख कष्ट पनि I think यो पनि तोड्दा
मिल्यो।
या हो
खुसी नै मिल्ने हो।
हो हो, लजिकल।
सो यो तपाईँहरूको पनि एन्सर एड भयो है यसमा,
या
0.5 0.5।
एन्सर एड भयो।
यस, हामीले जित्यो।
या Team भनेको टिमै हो क्या है।
अन it.
त्यो के हो? कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ भने कहिले देखिँदै देखिँदैन,
ठुलो हुन्छ सानो हुन्छ, छाया होइन,
देखिँदै देखिँदैन अरे कहिले।
कहिले फेरि देखिँदैन।
अँ छाया नै हो नि,
छाया, could be छाया।
कहिले त देखिँदै देखिँदैन नि त,
रातिमा छाया देखिँदैन।
जुन।
सूर्य जुन चाहिँ नि होइन, कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ।
वाउ, जुनले नै जुन भनिदिएपछि सकिगयो।
जुन पनि हो।
वाह वाह
चन्द्रमा या
Stop it, girl.
वाह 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 वाह।
चन्द्रमा, चन्द्रमा।
चन्द्रमा
ओके, अर्को जाऊ। ओके, रूप रङ देखिँदैन तर आउँछ जान्छ, त्यस्तै परे क्षणभरमा पुरा गाउँ खान्छ।
देखिँदैन। हावा हुन्डरी,
के खान्छ?
रूप रङ देखिँदैन तर
गाउँ खान्छ के घाउ?
गाउँ गाउँ
आउँछ जान्छ, त्यस्तै परे क्षणभरमै पुरै गाउँ खान्छ।
हावा हुन्डरी,
गाउँ खान्छ हावा हुरी।
हावा त जहिले आइरहेको छ नि त।
हुरी, अर्को के भन्छ त्यो?
पुरै गाउँ खान्छ।
भुइँचालो
अँ भुइँचालो, रूप छैन रङ छैन पुग्यो।
रूप रङ देख्दैन जब आउँछ पुरै गाउँ खान्छ।
भुइँचालो पनि हो।
दुईजनामा एकजनाको एन्सर आइसक्यो, अब दुईटामा कुन चाहिँ हो त करेक्ट तपाईँहरू
बाँडी।
अँ
ए ओके, ल
चुज गर्नु।
भुइँचालो भुइँचालो,
भुइँचालो।
भुइँचालो।
अँ
ल, वाउ, क्या जिनियस टिम यार।
तर हुन्डरीहरू पनि हो।
11:55 त्यसै रहेनछ,
हो
अह
11:55 खत्रै हुन्छ जस्तो छ। ओके, जाउँ अझै के यसलाई हामी
जाउँ जाउँ,
जाऊँ जाउँ, मजा आइरहेछ मलाई त।
जाउँ जाउँ
रमाइलो भइरहेको।
कस्तो रमाइलो भइरहेको छ।
भने जाउँ।
यस प्लिज।
ओके, छुँदा विष खाँदा अमृत के हो?
जाउँ, कस्तो या रमाइलो भइरहेछ। छुँदा विष खाँदा अमृत।
खाँदा अमृत हो?
सिस्नो।
यस अफकोर्स,
यस, सिस्नो नै हो, सिस्नो नै हो।
क्या बात है यार।
ठ्याक्कै मेरो पनि त्यस्तै त्यस्तै चिज आइरहेको छ क्या।
एकदम आइरन हुन्छ त्यसमा, हाई लेभल अफ आइरन छ। यति एक कचौरा मैले त्यो डाइटिङ गर्दाखेरि सिस्नो खान्थेँ यतिकै कहिलेकाहीँ,
ओ
ए
यति सिस्नो खायो भने दिनभरिलाई पुग्थ्यो क्या।
पुग्थ्यो।
वाउ।
कस्तो मिठो पनि हुन्छ है त्यो लतक्क
त्यो विकनेस फिल भन्छ। अँ विकनेस, अनि त्यो
तर त्यो के
भएको
बनाउन जान्नु पर्दो रहेछ,
भन्छ खाँदा नि मिठो,
भात र त्यो मात्रै खानु कस्तो मिठो लाग्छ मलाई।
बनाउन जान्नु पर्दो रहेछ। मलाई जान्नु थियो, मैले त त्यो पाउडर लिएर गएको थिएँ, पानी उमालेर हालेँ हालेँ, अन्त हेर्दै के के भयो भयो, तर त्यसमा त्यो मकैको पिठो मिसाउनु मिल्ने रहेछ क्या,
मलाई त आउँदैन।
ए
ए ओके,
अलि बाक्लो ग्रेभी जस्तो स्टाइल
फुल फ्लोर
मकैको पिठो राम्रो पनि
बनाउन।
हल्का बनाउनु, अँ पिठाउमा त्यो मिसायो भने राम्रो हुन्छ,
भयो
नाइस।
वाउ, कसले पकाएर खुवाउला मलाई सिस्नो?
दामी नै हुन्छ।
डाइटको राज।
यति खायो भने त्यो विकनेस फिल
कार्बोहाइड्रेट प्लस
होइन,
हुन्छ कि त्यो एक
आइरन,
त्यो डायटको लागि मात्र होइन,
कचौरा खायो भने आइरन
है आइरन
रेगुलर लाइफमा पनि रेगुलरली पनि खाँदाखेरि मिठो हुन्छ।
त्यो राम्रो हुन्छ अझ।
अहिले फेरि सिजन पनि हो क्या अरे, कति धेरै पाइरहेको हुन्छ।
त्यसै अमृत, त्यसै अमृत, अमृत हो नि त।
त्यसै अमृत। Yeah.
अर्को जाउँ। आफू छ कागज, ठुलो छ तागत।
पैसा
पैसा
Oh yeah, for sure, for sure.
वाह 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 वाह।
Yeah.
Isa, last one है अब चाहिँ।
ल,
होइन, अझ छन् नि एक दुईवटा गर न।
अझै अझै
अझै ओ my God, सकिएन। अर्को जाउँ न त, ल ठिक छ। आफू चाहिँ सेतो छ, कालो कोट लगाउँछ, रातो पानी खान्छ। के हो?
आफू चाहिँ कालो छ,
सेतो छ।
सेतो छ,
यस आफू चाहिँ सेतो छ,
सेतो छ, कालो कोट लाउँछ, रातो पानी खान्छ।
कागज।
हाउ कागज पानी खायो त त्यो त लतक्क
रातो पानी खान्छ,
रातो पानी
भइहाल्यो नि।
ए
खान्छ।
कस्तो आइरहेको जस्तो पनि लागिरहेको थियो।
सेतो कालो कोट लाउँछ,
तर कहाँ आयो भन्ने,
कहाँ आयो कि
कालो कोट लाउँछ अनि रातो
रातो पानी खान्छ अरे क्या फेरि।
रातो पानी खान्छ।
पानी खान्छ। टिका होइन
त्यो मान्छे नै त होइन। फेरि एकचोटि भन्नु त।
यो।
आफू छ सेतो, कालो कोट लाउँछ, रातो पानी खान्छ।
सेतो कालो कोट लाउँछ, रातो पानी खान्छ।
यो चाहिँ मैले स्पेसली तपाईँहरूकै फिल्मलाई सोचेरै
म यार, यो त मेरो
ओ
वा
लाइक लिएको, किनकि
ओ ओके,
सेतो कालो कोट लाउँछ।
डक्टर त मान्छे त
फिल्म थ्रिलर छ हिन्ट है यो तपाईँहरूलाई, त्यही भएर मैले यो लिएको हो।
आफू छ सेतो,
भूतसुत त होइन नि त्यस्तो।
आफू छ सेतो,
त्यो रातो
लगाउँछ कालो कोट, खान्छ
कालो कोट,
रगत खाने ऊ हुन्छ नि
रातो पानी।
सेतो कोट लगाउनेवाला I don't know.
रगत खान्छ मतलब त्यसले रगत ल्याइदियो क्या, रक्त मच्छर।
आफू छ कालो होइन, आफू छ सेतो लगाउँछ कालो कोट होइन, पिस्तोल त
मच्छर रे क्या।
ए टिपिकल कुरै हो क्या यो त।
त्यस्तो
अहिले अब त्यसलाई अरू
बुलेट
थाहा नै भएन यो चाहिँ,
अलिकति हिँड दिनु न।
कुराहरूले नै रिप्लेस गरिरहेको छ होइन।
हिँड्दैन।
हिन्ट
11
अलिअलि हिन्ट दिनु त।
थ्रिलर फिल्मको लागि बनायो भनेपछि अब I think त्यही औजारहरू सम्बन्धितै हुनसक्छ।
अन्त मैले गन सन, मैले त्यही हो, मैले त्यही भएर गन अथवा बुलेट।
गन रिप्लेस गरिसक्यो, तर यो अझै टिपिकल कुरा भयो कि यो चाहिँ गन जस्तै हो, गनले रिप्लेस गर्दा गन अरू अरू कुराहरूले रिप्लेस।
खुकुरी होइन।
खुकुरी, हो
खुकुरी
खुकुरी।
हो हो
ए सेतो छ, कालो कोट
ड्याम
कमन,
लाउँछ,
हो,
ओ दामी दामी,
रातो पानी खान्छ भएन त फिल्मको लागि,
Yeah.
well played, well played,
Nice nice nice,
thriller छ नि त, thriller छ नि त।
You are you are really good host.
very smart, very smart.
I है।
अब ठिकै छ, त्यसो भए कुनै दिन म त्यहाँ पुग्छु अरे क्या।
yes,
Sorry, just joking.
Do you want to? तपाईँलाई पनि एक्टिङ गर्नु मन छ?
होइन, म यो एकदम माया गर्छु के, कति दुःख गरेर आएको छु। सो
Wow, कस्तो कस्तो दामी डिटेलिङ्समा काम
दामी।
भावुक नहुनुहोस् न, भावुक
गर्नुहुँदो रहेछ
साँच्चै नै साँच्चै नै एप्रिसिएट
नहुनुहोस्।
साँच्चीकै। रियली एप्रिसिएट,
हाम्रो सर कस्तो भावुक
नाइस।
होइन, यत्तिको
हुनुभयो।
रियली एप्रिसिएट, एकदमै
प्रिपरेसन अनि यत्तिको हेर्ने, यत्तिको मेहनत, साँच्चै नै यो त
होइन, साँच्ची मैले एकदम एप्रिसिएट गरेँ।
या
सिटी भेटिँदैन क्या
हो,
रियली प्राउड
रियली, त्यो अहिले भन्नुलाई भने
आफ्नो पुरै होमवर्क गरेर आएको क्या, सब चिज याद गर्यो।
इन डिटेल्स तपाईँले कस्तो राम्रो।
ल अब एक्स्ट्रा
साँच्चै नै एप्रिसिएट।
You're
यो
कफी पनि है भाइ,
really amazing.
लागि के भन्छ, उठेर ताली बजाउनुपर्छ।
ल ल ल,
होइन क्यामेरामा उयो हुन्छ कि।
My God,
ल thank you so much. अब हामी
यही मेहनत सधैँभरि रहिरहोस्।
We mean it.
सधैँभरि। या Keep the hard work.
साँच्चीकै।
Okay, So अब हामी अर्को गेममा जाउँ है त, किनकि टाइम फेरि लम्बिन्छ।
ल
सो यो चाहिँ विशेष गरी जेन्ट्सहरूलाई हाम्रो कुरा पनि भएको थियो, ब्युटिफुल दुईजना परीहरूको, दुईजना परीहरूलाई अलिकति नै नबिगारिकन सकिसक्छु होइन, यति राम्रो फेस
फोटोज बनाउनुहोस् परी भने
यो कति ठुलो अवसर हो होइन, मिस नेपालको चित्र
स्ट्रक्चर।
चित्र
बनाएर बिगार्ने अवसर।
वा इफ केही
Oh no!
के बिग्रियो भने
No pressure.
बिगार्ने आयो भने बरु
ल
No pressure.
erase गर्नु होइन, बरु इरेज गर्नु है
राम्रो बना नि फेरि
You can make me a cartoon character.
तपाईँहरूलाई।
यत्रो टाइटल नबना है भनिदिइरहेको छु।
कस्तो प्रेसर हो कि होइन, हेर्न नपाए के।
के हो यो? के चरा हो म? हेर्न चराको जस्तो नाक बनाएको।
ए डिस्टर्ब नगर न।
ल ल ल, ओइ तैँले त मलाई पेङ्गुइन जस्तो बनाउन थालिस् है।
ए इरेजर पनि छ नि।
तपाईँले हेर्नुभयो भने I think आज कम्प्लिट हुन्छ जस्तो लागेन।
अँ तैँले नहेर,
करिश्माजी नहेर्नु।
ल ल ल ल ल,
हामी एकअर्कालाई पनि हेर्नु मिल्दैन फेरि।
मलाई खासै ड्रइङ त आउँदैन कि
करिश्माजी र सृष्टिजी एकअर्काको क्यारिकेचर गर्नुहुन्छ त केही छ लाइक फनी पार्टहरू कसैले गर्छ नि?
के अरे
म अब जस्तै अघि सृष्टिजीको यो थियो नि, त्यस्तै तपाईँको केही छ?
यही नै हो सबैको, यही
यो हाम्रो टिमको थिङ हो।
टिमको हो के या गर्नुहुन्छ
त्यो पहिला पहिला मान्छेहरूले त्यो गर्थ्यो नि, आर्टिस्टहरूले के त्यो कस्तो फर आवर्स गर्थ्यो नि है,
एकातिर एकदम सिरियस टिम पर्नु भएछ,
हो है, डिटेल हेरेर बनाउने।
त्यो कार्टुनवाला
यस्तो भयो कि करिश्माजी यहाँ सिरियस टिम परेछ अनि यहाँ एकदम
फन्नी टिम पऱ्यो,
अनसिरियस।
ए त
अनसिरियस टिम।
अर्को पनि थियो डस्टर हामीसँग, तर
म फेरि एकदम सिरियस हुन्छु क्या बनाउनु थालेँ, त्यो अलिक ठुलो बनाउँछु यार।
राम राम, यसले त मलाई, ए भगवान्, अलिकति त गतिलो बना, अलिकति क्या
ला फेरि मेट्नुभयो।
त, यस्तै छ।
सागर, अलिकति।
अब जे जे आउँछ त्यही गर्ने हो नि त।
करिश्माजी पानी खानुहोस् न,
यसको
पानी खाएको बनाइदिनु।
हाइपर हुन्छ नि त।
यसको आर्ट हेरेर त यो त ओए त त मरिस मेरो हातबाट सागर, त मरिस मेरो हातबाट।
ल
यो
तिमी आँखा चाहिँ मगर
चुप लाग, यसले मलाई डिस्टर्ब गरिरहेको छ है गेममा एकदमै।
एकचोटि हेर्नु न त्यो। अहिले लास्टमा हेर्नुपर्छ।
पानी खानुहोस् पानी।
यो मेरो लागि एकदमै राम्रो ड्रइङ हो है।
तैँले चस्मा लगाएर आफूले आफूलाई हेरिरहेको छस् जस्तो मलाई लागिरहेको छ, त्यही बनाइरहेको छस् कि तैँले आफू बनाइरहेको छस् तैँले।
होइन होइन, तै हो यो।
तर मैले पनि चस्मामा चाहिँ देखिरहेको छु अलिअलि।
ओ कति फन्नी भयो। म त यतैतिर मेरो पनि बनाइदिनु न साइडमा, म यस्ता योबाट मलाई केही उम्मिद छैन।
होइन यस्तो हो कि उहाँलाई फेरि टाइम लाग्छ होइन, तपाईँको नि बनाउने भयो भने त I think अब अर्को प्रोग्राम नि।
सागर एउटा जुङ्गा राख्छ त्यहाँ ठ्याक्कै तँ भन्छ।
त्यस्तो नगर न यार, हेत्तेरी माथि बनाएको नि मेटिए यार।
I think म यसलाई जित्नुहुन्छ यो गेम।
अघिदेखि सोचिराख्नु भएको थियो योचोटि म मेहनत गर्छु, खत्रै
अफकोर्स
साँच्चै
राम्रो छ हेर त।
बनाउँछु।
मलाई एकदम, मलाई अस्तिदेखि
महेश दाइले यस्तो डिटेलमा बनाइराख्नु भएको छ हेर त्यहाँ पुरै लामो लामो के
यो भ्रम हो क्या।
यसमा केही ऊ छैन नि त विनिङ प्राइस।
ओ my God, त्यही भएर
ए भएको भए
हुन्छ
यस्तो इजिली लिनुभएको हुनसक्छ।
के थाहा सरप्राइज छ कि होइन?
इजिली लिएको होइन, मलाई यति नै हो। मलाई यो त के लाग्छ त, योभन्दा बेटर हुनै सक्दैन नि।
दे यहाँ दे, म बनाउँछु तेरो बरु।
फक, त्यो गेममा छैन यहाँ।
यो केटाको कपाल कसरी हुन्छ त्यति राम्रो? यस्तो सिलसिल कपाल छ मेरो, अलिकति त घुमा।
ए
अलिकति त घुमा।
ए ल पक पक, म तल झारिदिन्छु यहाँ करली।
ए भगवान्,
My God, म त यो त चुडेल भन्दा पनि त्यो फिल्मको हुन्छ नि त्यस्तो देखिरहेको।
अब हरर फिल्मतिर जानुपर्छ जस्तो छ, सस्पेन्स थ्रिलरबाट
दाइ प्लिज यसको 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 यो हेरेर मलाई आउँछ जस्तो लाग्यो अफर।
हो।
उसलाई हेर्नु मलाई एकचोटि हेर।
तपाईँलाई भूत भएर चाहिँ कसलाई तर्साउन मन छ
मलाई खासै त्यस्तो तर्साउनु
टिममै क्या? अहिलेकै टिमबाट रोजौँ न।
यसलाई तर्साउनु, मेरो फोटो हेर्दा त्यस्तो बनाएको त त गइस् भाइ, त त गइस्।
यो त लास्टै त अति नै अन्याय हुन्छ यार सृष्टिप्रति यार, साँच्चै नै यार।
वा कस्तो राम्रो आँखा, एटलिस्ट पुरै ल्यास भएको आँखा त बनाएको छ।
खै
यसको आँखा हेर्नु न त्यहाँ। अब त ल्यासेस थप, यसमा ल्यासेस थप, अब त त्यही बाँकी छ।
तेरो तैला चुप चुप, डिस्टर्ब नगर न।
सागर यसमा के डिस्टर्बेन्स गरेर राम्रो डिस्टर्ब नगरे भए के राम्रो बनाउँथिस् तैँले भन् त?
त्यो अलि ऊ भयो क्या, यो मार्करसँग मलाई खासै उ छैन कि पेन्सिल भएको भए
अत्याचार बनाइस् के सागर, अत्याचार भयो, पुग्यो मेरो।
यो टाइम ल्याप्समा जान्छ होला है।
होइन ठिकै छ, अब हामी मजाले हाल्छौँ, हाम्रो अडियन्सले इन्जोय गरेर हेर्नुहुन्छ। झन् यस्तो झगडा परेको छ कि यसलाई खुब इन्जोय गर्नेवाला हुनुहुन्छ।
I think मेरो त सकियो, योभन्दा हुँदैन।
योभन्दा धेरै गरिस् भने त सागर
महेशजीको सक्यो,
हेर्नु त, देखाउँदा हुन्छ।
दिनुहोस् न त मलाई, म समय राख्छु। अहिले रिभिल नगरौँ, त्यहाँ राख्यो।
त्यहाँ
आफूलाई भयो भएको छैन अनि थाहा छ, अनि त्यसपछि चित्तै बुझ्दैन क्या।
ओ यस्तो कति मजाले देखिस्।
ल
म त अब
सो यो देखाउँदै गरौँ न त है।
ल
सो दर्शकबिन, करिश्मा त्यता आउनुहुन्छ, त्यता हेरेर अगाउनु भयो भने यता हेर्न सक्नुहुन्छ।
Oh my god.
So सागरले बनाउनु भएको करिश्मा, करिश्मालाई अब सागरजीले बनाउनु भएको छ।
के हो यो, के हो क्या? आफ्नो कपाल राखि
ल डिस्क्राइब गर्नु न त तपाईँ आफै।
यसलाई हेरेर डिस्क्राइब गर्ने।
या
त्यही त
गर्न अघि त बनाइरहेको
रूपमा बयान गर्नुहोस्।
बनाइरहेको थियो।
आँखा अब यसको ठुल्ठुलो छ अलिकति, त्यही भएर ठुलो बनाउनु ट्राई गरेँ। नाक अलिक लामो छ, त्यही भएर अलिक धेरै ताने। कान यसको यस्तो यस्तै छ।
कान कसरी त त गाइस
अनि कपालमा चाहिँ अलिकति फिल भयो कि जस्तो लागिरहेको छ कपाल।
त्यो आफ्नै कपाल बनाइस् क्या तैँले, कान पनि आफ्नै बनाइस्, एउटा टिका चाहिँ मेरो राखिस्, बाँकी सब आफ्नो बनाइस् तैँले।
टिका
अनि मेरो हात पनि छैन हेर त।
तर यो मतलब कपाल बेटार्नु भनेर उँधो झुकेछ के।
अलिअलि तल चाहिँ राखेँ, यस्तो बनाइदियो क्या, यस्तो यस्तो फाउन्टेन जस्तो।
त्यसपछि चाहिँ नि त्यो आयो
कति दिनुहुन्छ 10मा
-10।
यो त माइनस माइनस माइनस।
सागरजी? तपाईँ कति खुसी हुनुहुन्छ आफ्नो पेन्टिङ देखेर, कतिको प्राउड फिल
म त
त
गरिराख्नु भएको छ?
एकदम खुसी छु।
कहिले आर्टिस्ट नबर
यो चाहिँ भ्रममा छु कि म योभन्दा बेटर छु भनेर।
हो होइन। ल योभन्दा त धेरै म यसको बना।
ल बना नि त मेरो।
ल अर्को छ त, उतो व्हाइट बोर्ड दिनु न त।
ऊ त्यहाँनिर।
कस्तो भएछ
ल बनाउनुहोस् न।
आर्टिस्ट त हुनै सक्दैन रहेछस्।
ल ल अर्को व्हाइट बोर्ड आयो, त्यो नमेटिदिनु न, अहिले तुलना गर्नु पर्यो नि, यसमा बनाउनु न भनेर।
ए यो त तुलना मेरी, यो त
मेटिसक्यो
Wow. Oh my god, that's so
तुलनै नगर्न मिल्ने।
है राम्रो भयो।
oh.
Of course.
Right.
Wow.
Okay so
खै देखाउनु त अब यसको के बनाउनु त? यसलाई त म चरै जस्तो बनाइदिन्छु।
3 2
2 यो त्योभन्दा त बेटर छ।
Wow. Wow, it's
ल ल
at least त्यो कपाल तल झरेको एटलिस्ट केटी जस्तो छ नि त।
thank you. Earrings पनि बनाउनु भयो। Oh.
कपाल तल झरेको केटी जस्तो। सृष्टिजी
यो राम्रो होइन त।
I love it.
खुसी हुनुहुन्छ?
Thank you.
महेशजी तपाईँ खुसी हुनुहुन्छ आफ्नो पिक्चरलाई लिएर? हुनुहुन्न? अझै राम्रो हुन सक्थ्यो।
त्यो त कुनै कलाकारले सक्दैन सृष्टिलाई उतार्न चाहिँ।
साँच्चै एकचोटि भनेपछि सक्यो, फेरि त्यतिको राम्रो।
वा देखिस् कति स्विट स्विट लाइन बोल्नुहुन्छ। पार्टनरै गलत परेछ क्या। ए हेर ल हेर, चस्मा भए कति राम्रो बनाइदिएको छु, कति राम्रो।
तर
ओ
म तँलाई कति ह्यान्डसम बनाइदिन्छु पक्का।
ओके, सो दर्शक पनि अब भोट गर्न सक्नुहुन्छ। सागरजीको अघिको भोटिङ नम्बर कति हो तपाईँको?
प्लिज मेरो भोटिङ नम्बर 3 रहेको छ।
तर आउन सक्छ नि त, आउन सक्छ।
महेशजीको भोटिङ नम्बर 1।
1 नम्बर 1।
ओके, 1 र 3 भनेपछि आफै।
मैले 3मा या
ओके, सो भोट गर्न सक्नुहुन्छ त, त्यही पनि कति राम्रो बनाउनु भएको छ। वाउ, एकदम राम्रो बनाउनु भएको छ करिश्माजीले।
मैले पनि राम्रै बनाएको थिएँ, मैले सकेको जति।
अब अलिअलि त बाँकी होला सायद।
ओ त आर्टिस्ट त राम्रै
उसले त उस बनायो नि,
दर्शकवृन्द,
मेटिदियो नि त उसले,
ओ हेयरस्टाइलै गरिदेऊ न छोडिदेऊ, यति राख्यो।
नम्बर 4 ए नम्बर 1
अँ अँ
यो करिश्माले सबै मेटिदियो।
भोटिङ।
अनि दर्शकहरूलाई बिचरा प्लिज पहिले चाहिँ हेर्नु है।
के होइन, दर्शकले अघि नै हेरिसक्नुभयो।
दर्शकले अघि हेरिसक्नुभयो।
करिश्माजी रेडी हो?
यस।
ओके, अब करिश्माजीको करिश्मा हेरौँ न त।
त्यो त कार्टुन हुन्छ नि कस्तो दामी,
त्यो लाइक तर स्ट्रिटवाला यो ह्युमनवाला कार्टुन क्या।
जानी जानी त नराम्रो बनाउनु भएको छैन नि।
नो लाइक
दामी भयो।
ओके, पार्टनर गलत
हजुर,
साइड
पर्दाखेरिको पीडा। ओ नाइस यार, करिश्माजीको चाहिँ रहेछ नि त ट्यालेन्ट।
त्यही भएर त यसले मागिरह हो नि त अघिदेखि।
ओ सो या करिश्माजी, ल अब सृष्टिजीले दिनुहुन्छ है नम्बर तिनवटामा। मलाई राख्न गाह्रो भयो।
म नम्बर नदिने।
ल ल दिनुहोस्,
कार्टुन जस्तै बनाएँ होइन।
1 2 3 मा राखिदिनुहोस् ल।
Wow, this is so difficult.
यस्तो राम्रो आर्ट पिसहरू छन् होइन।
यस्तो एब्स्ट्र्याक्ट आर्टलाई
म्युजियममा राख्नु।
ओके,
रेट गर्नै हुँदैन, त्यो
हो,
8लाई रेट गर्न हुँदैन। ओके, तर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है।
एकदम क्राइम हुन्छ।
सो या तपाईँको लागि भोटिङ खाली छ। 4 1 एन्ड तपाईँलाई 2 राखिदिउँ है Voting number 2।
But Karishma, that's really impressive.
ल
सो कमेन्टमा को मनपर्छ 1 2 अथवा 4 गर्न सक्नुहुन्छ।
3.
अब हामी
नाइस देखेको है नि यहाँबाट।
राम्रो बनाउनु भएको छ, यस्तो राम्रो बनाउनु भएर चित्त नबुझाउनु भएको रहेछ। सो हामीसँग अब वेस्टवर्ड च्यालेन्ज छ, अनि म
ल यो चाहिँ मजा आउँछ, यो कसले गर्छ?
कसले मिलाउनुहुन्छ अब कसले गर्नुहुन्छ होइन, कसले लगाउनुहुन्छ सुरुमा हेडफोन?
Wow, this is gonna be
म लगाउँछु।
ओ म यता पुरै महेश दालाई पुरै इन्ट्रेस्टिङ लागिरहेको छ।
ल दिनुहोस् त।
खेल्न पाइँदैन, बच्चामा खेलेको, अनि अब यस्तो अलि उमेर भइसकेपछि खेल्न पाइँदैन नि त। अनि यो चिजहरू एकदम राम्रो, त्यो नोस्टाल्जिक फिल हुन्छ।
अब बचपन बच्चामा बचपन नजिएकोले अब बचपन जिने भने जस्तो।
यस
ठिक छ, कनेक्ट भयो।
ल के गर्ने, कसले गर्ने?
तिनवटा चिट छ, एक एकवटा निकाल्नु नि, सबैजनाले डिस्क्राइब गर्नु न।
एउटा एउटा गर्ने।
यो लिँदा हुन्छ, तिनीहरू तपाईँहरूकै पार्ट भयो त्यो। ल
म चाहिँ येल्लो लिइदिनु पर्यो।
ल, सृष्टिजीबाट चाहिँ एकछिन है, म म्युजिक प्ले गरेँ।
देखेला है यताबाट।
ल
ल अर्को खसेछ एउटा।
ल कमन स्टार्ट।
ओ ओके, के अरे
बोल्दा पनि पाइयो।
कसले गर्छ यस्तो गर्ने एक्टरको गर्ने?
यस्तो के हो? यस्तो गर्ने दयाङ राई।
यस यस
ल
हौ
ल तिनवटा वर्ड छ है।
तिनटा वर्ड छ।
यस, घोप्टो, घो घोप्टो परेको
घोप्टो, घोप्टो परेको,
कचौरा।
घोप्टो परेको कचौरा।
कस्तो दामी
ओके,
ओके, सो
ल घोप्ट्यो नि त बोतलले अनि।
घोप्टो परेको बोतल।
मेरो मेरो 1 2 3 4 5, पाँचवटा वर्ड छ है, पाँचवटा।
मेरो
यो छोडिदिनु
मेरो पाँचवटा
होइन होइन, भन न।
टोटल वर्ड। फेरि सुरुबाट है, सुरुबाट गर्छु क्या। मेरो मेरो
सुरुबाट।
मेरो
यो मरुभूमिलाई कसरी गरौँ?
मरुभूमि।
मरु
उठ भन्नु न, उठ
मेरो मरु
मेरो मेरो मेरो
मरु
मेरो ब मेरो म
म म रु
मेरो म उ मेरो मायालु।
रु रु।
मेरो गाह्रो रहेछ यार।
कस्तो यो कसरी कसरी गर्ने मरुभूमि यार, लास्ट गाह्रो मरुभूमिलाई।
यो गर न, उठ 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 उठ
उठ भन्नु न अघिको।
मेरो उठ उठ उठ
उठ के एनिमल उठ अघि न
कोट
उठ उ ठ ठ
उ उ स
छैन ट के उठ भन्दो रहेछ।
ट
म र र र र र
म ल म म र म र मु
भू भू भू
भू भू भू भू भू
भू
फु फु
भू।
भू
भू
Yes, yes.
Me me me
me मी मरुभूमि
म र म र मेरो भूमि
मरुभूमि
मरुभूमि।
मरुभूमि।
मरु।
छोड्नु, म डिस्क्राइब गर्छु।
मरुभूमि
यस यस।
मेरो मेरो भूमि
मेरो मुभी, मेरो मरुभूमि जीवनको जी
मरुभूमि
यस जी जी जीवनको लाइफ लाइफ जीवनको
जीवनको मेरो मरुभूमि जीवनको
मरुभूमि जीवन्त हो।
जीवनको
जीवनको यस यस
मरुभूमि जीवनको
यस यस
झरी पानी
झरी
झरी।
जल,
झरी झरी
झरी
मरुभूमि जीवनको जल हो।
झरी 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 झरना
झरी
झरना,
झरी।
झरी
झरी,
यस
यस
हौ हौ हौ
हौ
मरुभूमि जीवनको झरनाहरू
हौ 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 हौ
झरी हौ
झरना हो।
झरी हौ
हौ हौ हौ
हौ।
हौ
हौ तिमी तिमी।
हौ
तिमी
Yes!
Oh my God.
ए मेरो मरुभूमि जीवनको झरना हौ तिमी।
Oh my God! हरि हौ यस्तो गाह्रो यार,
तिमी
ओके
यो त
क्या गाह्रो परिरहेको।
सृष्टिजीलाई अब ल
लास्ट गाह्रो रहेछ नि यो त।
त्यो त्यो आउट होला।
त्यो बाहिर राख्नु, आउट।
ए ओके,
ल सृष्टिजीलाई दिनुहोस्।
मेरो मरुभूमि जीवनको
ल तपाईँहरू
म कस्तो वालाले गर्छु?
झरना।
कस्तो गाह्रो थियो क्या, कसरी मरुभूमि देखाउनु?
तिनजनाले नै एक एकवटा लिनुहोस् है, एक एकवटा लिनुहोस्।
मैले अलरेडी ल्याइसकेको छु, यही नै ल्याएँ ल।
ए ओके ओके, यतिको चाहिँ हुन पर्यो।
अह
ल ठिक छ, ओके कमन।
अपार माया तिमीलाई। ओइ
ओइ ओइ, ल सुरु गर्नुहोस्।
तिमी
तिमी
बिना
बिना
अधुरो म।
अधुरो म।
Wow, nice
ल गाजलु ती ठुला ठुला आँखा।
गाजलु ती ठुला ठुला आँखा।
नाइस।
अपार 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 अपार।
अपहाड अपार
यस
अपा
माया तिमी तिमीलाई।
यस तिमीलाई। ओके
ओके
म चाहिँ भन्छु मात्र कि
ल तपाईँले अर्को लिनु भएको त छैन नि?
छैन छैन।
ए ल लिनुहोस् है, अब सबैले एक एकवटा।
कस्तो रमाइलो गेम।
सृष्टिजीलाई पनि अर्को।
त्यताबाट सुरु गर।
ओ my God, कति गाह्रो हो
ल
जन्माउन। के हो यो? यो के हो यो?
कसलाई?
खै
ए कसलाई हो?
के हो?
ल ल स्टार्ट।
ल म सुरु गरेँ।
ल ल
म सानो स्वरले बोल्छु।
ल चौतारीको छाया।
चौतारीको छाया।
सानो बोल न।
Yes yes.
चौतारीको छाया है, तिम्रै लाग्छ माया।
चौतारीको छाया तिमीलाई धेरै माया।
तिम्रै लाग्छ माया, तिम्रै।
तिम्रै।
तिम्रै लाग्छ माया।
यस
भन अब कम्ती।
चौतारीको छाया तिम्रै लाग्छ माया।
यस।
नेक्स्ट।
ओके। प्रेम, प्रेमको
माया प्रेम, प्रेमको नाटक,
बाल बच्चा जन्माउन
नाटक कसरी गर्ने?
नाटक कसरी गर्ने भनेको नाटक थिएटरमा गर्ने।
कसरी गर्ने सोचिरहेको छु।
नाटक
नाटक, प्रेमको नाटक नगर।
नगर।
प्रेमको नाटक, प्रेमको नाटक नगर।
के उहाँको चाहिँ आफ्नै तयारी,
बाल बाल बाल
बालक, बाल
बाल
बच्चा
बच्चा,
अघिदेखि तयारी थियो कि।
जन्माउन,
बाल बच्चा जन्माउँदा,
बाल बच्चा
जन्माउन,
जन्माउन, बाल बच्चा,
जन्माउन अरे।
बाल बच्चा जन्माउन
बाल बच्चा जन्माउन
कसलाई कसलाई
कसलाई
कसलाई
रहर रहर
कति
सुन्ने
जीवन भन्दा
रहर
रहर
हुन्न।
हुँदैन।
यस,
बाल बच्चा जन्माउन कसलाई रहर हुँदैन।
Yeah!
ल Finally अब
Girl.
ल अब उहाँको पालो फाइनल्ली।
मेरो पालो हो।
Nice.
ल अब लास्ट।
कस्तो रमाइलो। है।
ल
ओए गाह्रो हुन्छ क्या हो।
ओइ ला, यहाँ दुइटा आएछ।
तपाईँलाई अघि पिक्चर राम्रो बनाउनु भएको छैन, दुइटै सोधिदिनु न त तपाईँले।
ओके।
ल कोबाट स्टार्ट?
ल।
मबाट गर ल। म मेरो दुश्मन छ धेरै, छ धेरै,
मेरो दुश्मन
यो थाहा पाउनु,
छर्जै
छ धेरै।
छ धेरै,
यस, मेरो
Yes.
यो त थाहा पाउनै पर्यो नि अहिले ट्रेन्ड होइन।
दुश्मन छ धेरै।
ओके,
कसले
किन
कसले
कसले या गर्यो?
कसले सक्छ,
नै नै
कसले सक्छ?
कसले गर्यो हत्या?
यो चाहिँ फिल्मको प्रमोसन है।
कसले गर्यो हत्या?
सो यो चाहिँ प्रमोसन थियो है फिल्मको, कसले गर्यो हत्या?
के हो यार?
सृष्टिजी भनिदिइहाल्नु कसले गर्यो हत्या हेर्नलाई कहिले?
कहिले कसले गर्यो हत्या हेर्नको लागि चैत
चैत्र 8 गते
8 गते।
8 March
March 21st।
okay,
21 11:55।
बजिरहेछ।
दाइ यही बाहिर सुनिरहेछ।
तर होइन, तिमीले बोलेको सुनिँदो रहेछ, सुनिन्छ उसले बोलेको।
करिश्मा के?
होइन, सुन्नु नै भएको छैन।
मलाई तिमी,
मलाई
आमै
तिमी।
मलाई सृष्टि
तिमी।
तिमी मलाई तिमी भए पुग्छ।
तिमी, मलाई तिमी भए पुग्छ।
अब एउटा छ दिदी बहिनी भएर दुईजनाले
ल ल ल गर्नु न त,
एउटा
भयो अब।
रमाइलो भइरहेछ अब एकछिन।
तपाईँलाई नै गराउने अझै।
ए ल धेरै जाने भनेर हो।
ल ल ल।
Okay okay.
धेरै जाने गलत चित्र बनायो
माया प्रेम प्रेम माया यस साटौला।
माया माया बिना माया प्रेम साटौला।
अब यो टिम माया प्रेम साट्नलाई 11:55 बजे नै चाहिँ नभनौँ, 11:55 लिएर
11:55 लिएर
लिएर आउँदै हुनुहुन्छ चैत्रको 8 गते
आउँदै हुनुहुन्छ चैत 8 गते।
8 गते मार्च 20।
मार्चको 21 तारिक हजुरहरूको नजिकैको थिएटरमा
सो एउटा थिएटरमा आइसकेको छ, भनिदिनुहोस्।
थिएटरमा लागिरहेको छ, लागिरहेछ अहिले कि कहिले लाग्छ?
लागेको छैन I think यो भोलि प्रिमियरभन्दा अगाडि नै रिलिज हुन्छ, लाग्नेवाला छ।
होइन मतलब यो भोलि आउँछ। ए त्यसो भए चाहिँ लाग्छ, लाग्नेवाला छ, प्लिज गरेर हेरिदिनु।
इफ यो क्लिप पछाडि पनि हामीले हाल्यौँ भने लागिरहेको छ,
यस।
यस, दुइटै
बुझ्न सक्नुहुन्छ होइन दुइटै।
प्लिज गएर एकचोटि हेरिदिनुहोस्। अनि त्यसपछि अब पक्कै पनि तपाईँहरूलाई यो नयाँ खालको एक्सपिरियन्स, म सँगसँगै हाम्रो फिल्म पनि त नयाँ छ, फिल्मको जनरा पनि
माया गरिदिनुहोस्, यो नयाँ छ।
होइन यसले जहिले त्यही भन्छ।
नयाँ छ, त्यो खालको तपाईँहरूलाई थ्रिलिङ एक्सपिरियन्स गर्नु मन छ अनि सस्पेन्स फिल्म मनपर्छ भने पक्कै पनि मनपर्छ तपाईँहरूलाई पनि।
म नयाँ छु, मलाई माया गरिदिनुहोस्।
हामीले एकदमै मेहनत गरेर काम गरेको छौँ आफ्नो अनेस्ट भएर।
हजुर।
सो आइदिनुहोस्, जेन्युन फिडब्याक दिनुहोस् अनि मेरो लागि पनि एउटा सपोर्ट हुनेछ त्यो, सो that म अगाडि अझै राम्रोसँग बढ्न सकौँ।
ओके वाह, अगाडि त बढ्नुहुन्छ, फर्स्ट फिल्ममै दुईजना नायिकासँग देखिनु भएको छ होइन।
दुईजना
अब कतिले त एउटासँग मात्र, तपाईँको त नसिब हेर्नु न, दुवैजना नायिकासँग पाउनु भएको छ फर्स्ट फिल्ममा काम गर्नलाई। यो फिल्ममा एकदम झोल छ कि को कसको को कसको भन्ने छु मैले।
झोल झोल छ।
अचार छैन।
झोल त सबतिर मिक्स भयो नि त, I mean अब टक टक रहेन नि त, लाइक तपाईँले प्लेटमा हाल्नुभयो भने
या
हो हो हो, it make sense.
सब मिक्स भयो, Like त्यो सेन्समा भन्न खोजेको झोल छ कि सबतिर।
मेक सेन्स, भेरी स्मार्ट है यो।
सो झोल छ को कता को कता। अहिलेको हाम्रो समाजको कन्डिसन पनि त्यस्तै छ कि तिम्रो बुढा विदेशमा हो अनि तिमीसँग हिँड्ने भुस तिग्रेको भने जस्तो, त्यस्तै त्यस्तै नै छ। एक्स्ट्रा अफेयरहरू भइ नै रहेको छ हाम्रो समाजमा।
हो हो, हाम्रो समाजको अलिअलि सानो सानो चिजहरू पनि छ हेर्न।
अब युट्युबको ट्रेनिङमा हेर्ने हो भने पनि त्यस्तो कुराहरू अब ट्रेनिङमा पुगिसकेको हुन्छ क्या। इभन अरू देशको मान्छेले त त्यो ट्रेनिङ देखेर नेपालमा त यस्तो हुँदो रहेछ होइन, एकदम स्केरी भन्छन् होइन, डरलाग्दो भन्छन् बाहिरको मान्छेहरूले नि। त्यो खालको कन्डिसन छ मुभीमा। I think त्यो कुरा पनि देखाइएको छ।
देखाइ।
किन हुन्छ होला एक मान्छेहरू विवाहमा हुँदाहुँदै अरूसँगको अफेयरमा किन हुन्छ होला? तपाईँहरूको यो चाहिँ पर्सनली आफ्नो आफ्नो धारणा लिन चाहे, विवाह होस् अथवा रिलेसनमा पनि कति धेरै चिटहरू भइरहेको हुन्छ, don't trust any one पनि भइरहेको छ।
मसँग त धारणै छैन भने यो कुरामा, लाइक हुन्छ नि के कसरी एक्सप्लेन गर्ने त्यो चिजलाई, त्यो बिट्रेलाई कसरी
सो ल किन किन हुन्छ होला कि मतलब समाजमा भइरहेको कुरा थोरै बहस गरौँ न, यो पनि यो विषय पनि भइरहेको हो नि त, फिल्मले नै उठान गरेको छ।
त्यो इन्डिभिजुअल अनि यो एकदमै समाजको संवेदनशील विषय हो। यसमा हामीले धेरै अलिकति फेरि केही बोलिहाल्यो भने नराम्रो प्रभाव पनि पर्न सक्छ होइन।
भने पनि नराम्रो नै हुन्छ कतै।
संवेदनशील चिजहरूलाई संवेदनशील तरिकाले नै ट्रिट गर्नुपर्छ। मेन चाहिँ के हुनु पऱ्यो भने सबैको सम्बन्धहरू राम्रो हुनु पऱ्यो, सबैको सम्बन्धहरू एकदम प्रगाढ हुनु पऱ्यो होइन। कसैले केही स्टेप चाल्दा अरूलाई हार्म हुने, अरूलाई दुःख हुने होइन, पीडा हुने कामहरू कसैले गर्नु भएन होइन। सबैले त्यहीतिर ध्यान दियो भने राम्रो हुन्छ होला भन्ने कुरा हो। अब अरू धेरै चाहिँ हामीले भन्नु मिल्दैन यो कुरामा, एकदमै संवेदनशील विषय हो। हरेक व्यक्तिले आफूले मम भनेर सोच्ने हो क्या, आफैले आफ्नो लाइफलाई कसरी बेटर बनाउने, मैले के गरेँ भने गलत हुन्छ, के गरेँ भने सही हुन्छ भनेर आफूले छुट्याउनुपर्छ जस्तो लाग्छ।
के छ तपाईँहरूको धारणा? करिश्माजी हटिसक्नुभयो दुईजनाको, म जबरजस्ती चाहिँ गर्दिनँ है करिश्माजीलाई, तपाईँहरूको इच्छा
होइन, एकदमै अग्री,
त्यही मसँग त त्यो
सक्छौँ?
त्यही अग्री गर्छु।
सेन्स ऊ नै छैन कि मसँग त त्यो हुन्छ नि।
तपाईँको केही छ?
त्यही नै हो, अब दाइहरूले उहाँहरूले भनिरहेको चिज नै हो। सम्बन्धहरू जोगाइराख्न चाहिँ I think communication चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। हामीले त्यो चिजहरू चाहिँ गर्दैनौँ अनि
रेस्पोन्सिबल हुनु पर्यो।
मिस्टेक्सहरू गर्छौँ, तर मिस्टेक्सहरू फेरि रिपिट गर्छौँ क्या, थाहा पाएर पनि गर्छौँ नि त। Mistakes are never meant to be repeated उसले रियलाइज गरिसकेपछि।
okay.
सो कम्युनिकेट गऱ्यो भने चाहिँ धेरै चिजको समाधान त्यहाँबाट निस्किन्छ। अनि हामी एकैबद्धता भएर जुन त्यो अठोट ल्याइरहेको हुन्छौँ नि, माया प्रेम मात्रै होइन, हरेक सम्बन्धसँग, बुवा आमासँग पनि त हाम्रो मनमुटाव हुन्छ नि त। तर त्यसलाई केले रोक्छ त भन्दाखेरि त्यो एउटा आफ्नोपन, त्यो एउटा रेस्पेक्ट, सबै चिजमा I think हरेक रिलेसनमा त्यो चिजहरू भइदियो भने यो अहिले भोगिरहेको चिजहरू सायद हामीले सामना गर्नु पर्दैन होला। पक्कै पनि यो नराम्रो विषय नै हो। सो सबैजना त्यही चिजहरू आफ्नो सेन्सेसहरूमा अवेर भएर अलिकति भनौँ न आवेगमा आएर बोलिहाल्ने बानी छ भने सोच्ने एकछिन, यति चिजले त सम्बन्ध जोगि नै हाल्छ जस्तो लाग्छ।
सो मुभीले लेसन पनि दिएको छ, do not trust any one. यो कुराहरू तपाईँहरू आफै कतिको रिलेट गर्नुहुन्छ, तपाईँहरू कतिको हुनुहुन्छ, अथवा कसैलाई ब्लाइन्डली ट्रस्ट गर्ने, कसैलाई भन्दा पनि तपाईँहरूको परिवार फिल्म इन्डस्ट्री, तपाईँहरू परिवारभन्दा माथि राख्नुहुन्छ नि त। चाडपर्व भयो भने फिल्म लाग्दैछ भने बरु परिवारलाई थाती राखेर फिल्मको लागि कुद्ने गर्नुहुन्छ होइन। कुनै पनि फिल्डको प्रोफेसन भन्दा नि कलाकारको प्रोफेसनमा अझ परिवारभन्दा माथि नै राखेर काम गरेको हामी देख्छौँ, पहिलो परिवार नै मान्नुहुन्छ जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर
सो परिवारकै कुरा गरौँ, फिल्म इन्डस्ट्रीको कोही कलाकार हुनुहुन्छ जसलाई ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ? सृष्टिजीबाट जाउँ न,
मेनुका दिदी, मेनुका प्रधान।
ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ?
Such a good.
हाम्रो त्यो I think त्यो इन्डस्ट्रीमा मेरो क्लोज साथी भनेको मेनुका प्रधान अनि मिरुना दुईजना हो।
मिल्न
सो दुईजना हाम्रो सिस्टरहुडलाई चाहिँ म एकदम ट्रस्ट गर्छु।
एकदम ट्रस्ट गर्नुहुन्छ।
हजुर।
करिश्माजी इन्डस्ट्रीमा?
फिल्म लाइनमा थिङ्क फिल्म लाइनमा त्यस्तो अब सृष्टि दी।
सृष्टिजीलाई ओके।
अब लाइक केही अब जस्तै मैले अब जतिजनासँग अब अहिलेसम्म काम गरेको व्यक्तिहरूमा चाहिँ जेन्युन लाग्छ क्या दि चाहिँ मलाई। त्यही भएर I think मलाई केही प्रब्लम इन केस भोलि फ्युचरमा केही भयो भने म डिरेक्टली गएर कुरा गर्न सक्छु होला, त्यतिको ओपन अप गरिदिनु भएको छ। So I think
You're always welcome.
11:55लाई धन्यवाद।
So sweet.
11:55लाई धन्यवाद। महेशजी, तपाईँको इन्डस्ट्रीमा कोही हुनुहुन्छ ब्लाइन्डली ट्रस्ट गर्न सक्ने?
अब म इन्डस्ट्री नै आफैमा त्यो मेरो आफ्नो परिवार भइसकेपछि म मेरो विस के छ भने, मेरो चाहना के छ भने यो इन्डस्ट्रीमा भएका सम्पूर्ण व्यक्तिहरू, टेक्निसियन, एक्टर होइन, सबैलाई ब्लाइन्डली ट्रस्ट गर्ने सिचुएसन बनोस् भन्ने चाहिँ मेरो एकदम विस छ।
अहिलेसम्म बनाएको छैन भन्ने हो तपाईँले चाहिँ पर्सनल्ली?
किनकि लार्ज स्केलमा छ नि त एक हिसाबले, अनि त्यो हिसाबले त्यो त्यति सम्भव छैन अहिले, त्यत्तिकै ठ्याक्कै भइरहेको छैन, तर त्यो होस् भन्ने लाग्छ। किनभने कहिलेकाहीँ यति ब्लाइन्डली ट्रस्ट गरिन्छ अनि त्यहाँबाट अलिकति केही न केही रूपमा आफूलाई चित्त दुख्ने कामहरू भइरहेको हुन्छ क्या। त्यो धेरैचोटि हामीले भोगेकै चिज हो इन्डस्ट्रीमै हुँदाखेरि पनि। तर हाम्रो विस भनेकै नै त्यही, सबैलाई एकले अर्कालाई एकदमै निर्धक्क ट्रस्ट गर्ने वातावरण चाहिँ सिर्जना होस् भन्ने चाहन्छु, त्यही हो म्याम।
त्यो चाहिँ भइसकेको छ। तपाईँ भर्खर इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, तर पनि कसलाई चाहिँ ट्रस्ट गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब अहिले त अब त्यति धेरैजनासँग म त्यति क्लोजली उ पनि छैन, यही टिम नै हो होइन, हामीसँगै भइरहेको धेरै लामो समय। सो फर्स्ट त उहाँहरूले नै जितिसक्नुभयो त्यो ट्रस्ट होइन। त्यो सँगसँगै आफ्नो क्राफ्टमा हामीले हेर्दै गर्दाखेरि त्यो अभिनय सिकुन्जेल त्यो कोसिसहरू गरुन्जेल चाहिँ आफ्नो क्राफ्टमा चाहिँ इमान्दारी देखाउनु भएको व्यक्तिहरूलाई चाहिँ मैले चुज गरेँ त्यो टाइममा। किन भन्दा उहाँहरूको अरू पर्सनल लाइफ मलाई थाहा छैन केही पनि होइन। त्यति धेरै चिजहरू म त्यो मान्छे व्यक्तिगत रूपमा एकदमै राम्रो भएर नै ऊ गुड पर्फर्मर हुन्छ जस्तो म बिलिभ गर्छु। सो महेश दाई अहिले जुन प्रुभ गरिरहनु भएको छ आफ्नो क्राफ्टमा यस्तो लोयल भएर यति चिजहरू गरिराख्नु भएको छ, आफ्नो क्यारेक्टराइजेसनमा एकदम डेप्थमा काम गरिराख्नु भएको छ। गोविन्द दाई, दया दाई, अनि अब सँगसँगै हाम्रो सृष्टि, करिश्मा, सबैजना यो खालको ट्रस्ट चाहिँ म बेसी चाहिँ अब उहाँहरूसँग छु भनौँ न। अब यत्रो
अहिलेको सिचुएसनमा
यत्रो समय हामी सँगै छौँ, एकअर्काको कति चिजहरू थाहा छ होइन, धेरै कुराहरू सिकेको छु। सो उहाँहरू नै हो।
ओके, यति मजाले भन्दा सृष्टिजी झनै भावुक हुनुभयो।
ए छैन,
हामी भावुक नहौँ होइन। फिल्मको एउटा गीत पनि आइसकेको छ, अहिले मुख मुखमा झुन्ड्या छ भने तपाईँहरूबाट गीतको एक्सपेक्ट गरेँ, अन्तिम मिठो हुनुपर्छ अरे, त्यही भएर गीतबाट इन्ड गरौँ न।
हजुर।
त्योभन्दा अगाडि फिल्मलाई लिएर केही भन्नु छ भने भनिहाल्नुहोस्।
चैत्र 8 गते अल नेपाल हाम्रो सिनेमा 11:55 देशव्यापी रूपमा रिलिज हुँदैछ।
चैत्र 8 गते अल नेपाल cinema
सस्पेन्स थ्रिलर जनरामा बनेको होइन, एउटा जेनरा सेन्ट्रिक सिनेमा हो।
thriller murder mystery
सस्पेन्सको भरपुर मजा लिनको लागि चैत्र 8 गते आफ्नो नजिकको थिएटरमा गएर हाम्रो सिनेमा 11:55 हेरिदिनुहुन्छ भन्ने आशा र अपेक्षाका साथ अनुरोध गरेँ। धन्यवाद।
कोही यिनै भी बोल्ने भयो भन्नेवाला फिल भइरहेको छ अघिदेखि।
and 15 हाम्रो फिल्म चाहिँ अस्ति ट्रेलर रिलिज इभेन्ट प्रोग्राममा पनि भन्नुभएको छ होइन, 15-15 मिनटमा त्यो खालको ट्विस्ट एन्ड टर्न होइन, के भइरहेछ सस्पेन्सले त्यो होल्ड गर्ने चिजहरूमा चाहिँ I think हामीले काम गरेको छौँ जस्तो लाग्छ।
होइन, उहाँलाई उसलाई छ।
सो यो काम चाहिँ कस्तो निस्केको छ सबैजनाले भनिदिनु होला, एकचोटि मुभी हेरिदिनु होला र हामी सबैलाई फिडब्याक दिनु होला।
प्लिज आइदिनुहोस्,
ओके, दुवैजना के छ?
Thank you.
प्लिज आइदिनुहोस्, मुभी
चैतको
आइदिनुहोस् प्लिज।
हेर्न March 21st, please.
8 गते 11:55।
1, 2, 3, go.
Go.
आकाशमा जुन तारा धरतीमा हामी सारा, तिमी र म एक हुँदा कसैको हामीलाई डर छैन। खुला आकाशमा आज हामी उडौँ, कसैले हामीलाई अब रोक्ने छैन।
1, 2, 3.
Okay, thank you, bye.
Thank you.
Thank you.